नमस्कार, हामी करियर पाथ कार्यक्रम लिएर उपस्थित भएका छौँ। करियर पाथ कार्यक्रममा शिक्षा सम्बद्ध विषय हामीले उठाएका छौँ। भर्खरै मात्रै एसईई परीक्षाको नतिजा प्रकाशित भइरहेको छ। विद्यालय र अभिभावकहरू एक किसिमले भर्ना गर्ने अभियानमा जुटिरहनु भएको छ। यो विषयलाई हामीले मध्यनजर गरेका छौँ भने गहन रूपमा पनि यस विषयलाई हामीले लिइरहेका छौँ। वास्तवमा विद्यार्थीको करियरसँग जोडिने यो महत्त्वपूर्ण विषय अथवा पाटो रहन्छ। लामो समयसम्म शिक्षासँग सम्बद्ध विशिष्ट व्यक्तित्व जो प्याप्सनको उपाध्यक्ष पनि हुनुहुन्छ भने केएमसी नेटवर्कको डाइरेक्टरका रूपमा समेत रहनुहुने विशिष्ट व्यक्तित्व किशोर गौतम आज हामी माझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर।
नमस्कार।
शिक्षा क्षेत्रसँग सम्बद्ध भएर लामो समयसम्म यहाँले सेवा गर्नुभएको छ। एक किसिमले शिक्षा क्षेत्रको उन्नतिका लागि अनवरत रूपमा खट्नु भएको छ र विद्यार्थी भर्ना अभियानलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। यो भर्ना अभियानको विषयलाई अलिकति जिपिएका आधारमा सहुलियत गर्ने, त्यसलाई अलिकति उनीहरूको अलिकति राहत ल्याउने त्यो किसिमको प्याकेज चाहिँ जिपिएकै आधारमा बढी मात्रामा गराएको देखिएको छ अहिले कलेजहरूले। यसलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद यहाँलाई। सबभन्दा पहिले त यहाँले अहिलेको समय सापेक्ष प्रश्न लिएर आउनुभएको छ। वास्तवमा यो जिपिएको आधारमा राहत दिने भन्ने कुरा नै पहिले नै यो विवादास्पद कुरा हो के। विद्यार्थीलाई राहत दिने कि विद्यार्थीलाई पढाउने, विद्यार्थीलाई उनको भविष्य कुन बाटोमा जाँदाखेरि उपयुक्त छ भन्ने कुरामा सल्लाह दिने हो के। हामी के गर्नु हुँदैन, हामी शिक्षामा लागेका मान्छेले भने हामीले विद्यार्थीले कति जिपिए लिएर आयो भन्दा पनि विद्यार्थीले त्यो जिपिए ल्याउने पाटो एउटा हो, विद्यार्थीले अब आफ्नो भविष्य कहाँ लान खोज्दैछ त। हामीले अहिले समाजमा के देखिरहेका छौँ भने तिम्रो जिपिए A+ आयो तिमी साइन्स पढ, अथवा तिम्रो B+ आयो तिमी यो पढ। अभिभावक पनि त्यही किसिमले मोटिभेट हुँदै जानुभयो र विद्यार्थीहरूलाई पनि के गर्नुभयो अभिभावकले आफ्नो नानी बाबुहरूलाई भन्दा तिमीहरू यो पढ, तिम्रो जिपिए यो छ। जिपिएले कहिले पनि पढ्ने होइन कि एउटा मापदण्ड मात्र हो त्यो त। विद्यार्थीसित भित्र पहिले चाहना हुनु पर्यो के मैले के विषय पढ्यो भने मेरो भविष्य सुनिश्चित हुन्छ, म त्यो बाटोमा जान सक्छु कि सक्दैन, मेरो त्यो उद्देश्य हो कि होइन, र म त्यहाँ गएर के गर्छु भन्ने कुरामा पहिले क्लियर हुनुपर्छ के। अहिले तपाईँले यो जोड्नुभएको कुरा मलाई लाग्छ विद्यार्थीको जिपिए र शुल्कसित जोड्नुभयो। यो विद्यार्थीको जिपिए र शुल्क भन्ने कुरा फरक चिज हो के
पक्कै पनि। तर कलेजले गरेको अभ्यास त त्यही छ नि अधिकांशले।
होइन। यस्तो छ, कलेजले के अभ्यास गर्यो भन्नुभन्दा पनि कलेजले विद्यार्थी कसरी भर्ना गर्ने भन्ने कुरा सोच्ने एउटा पाटो होला होइन।
एउटा पाटो रह्यो।
अब केएमसी एजुकेसनल नेटवर्कसित मलाई जोडेर सोध्नुभयो भने त हामी पैसा कुरै गर्दैनौँ। हामीले त विद्यार्थीले पहिले आफ्नो भविष्य केमा बनाउन खोज्दैछ, त्यो विद्यार्थीको त्यो विषय पढ्ने चाहना हो कि होइन, र त्यो विद्यार्थीले त्यो विषय चाहना बोकेर हिँड्छ भने त भोलि बिहान राम्रो गर्न सक्छ। राम्रो गर्ने विद्यार्थीलाई स्कलरसिप दिने कुरा त सबैको चाहना हुन्छ। किन भन्दा कलेजले आफ्नो नाम राख्नको लागि पनि विद्यार्थीहरूलाई स्कलरसिप त दिन्छ।
स्वाभाविक हो।
भनेपछि त्यो स्कलरसिप के, ल मानौ एउटा विद्यार्थीलाई साइन्स पढ्न आयो, उसलाई फ्रीमै पढाइदियो, 2 वर्षपछि ऊ कतै पनि जान नसक्ने उसले आफूलाई निर्माण गर्यो भने त्यो फ्रीमा पढ्नुको अर्थ के भयो, औचित्य के भयो? त्यस हुनाले यो पैसासित शिक्षालाई तुलना गरेको नै पहिलो कुरा अभिभावकज्यू, विद्यार्थी, कलेज सञ्चालक साथीहरूलाई म के भन्छु भने तपाईँले पैसा र विषयलाई तुलना नगरिदिनुहोस्, पैसा र जिपिएलाई तुलना नगरिदिनुहोस्।
अनि एउटा पोलिसीका रूपमा यसलाई ल्याइयो।
होइन, पोलिसी पनि यस्तो, पोलिसी आफ्ना पोलिसी हुन्। कलेज चलाउने मान्छेले मेरो कलेज मैले कसरी चलाउन सक्छु भन्ने पोलिसी ल्याउने एउटा पाटो हो। तर यस्तो पोलिसी ल्याइदिनु भएन कि 3 वर्षपछि त्यो कलेजै बन्द हुने पोलिसी ल्याएर के गर्ने? अहिले बजारमा तपाईँले भनेको कुरा स्वाभाविक हो, अहिले बजारमा म यतिमा तँलाई पढाउँछु, ल आइज म यो दिन्छु भन्छ, तर साँच्चै त्यो पैसाले त्यो क्वालिटी र त्यो एजुकेसन दिन सक्छै सक्दैन त?
फेरि त्यो लङ टर्म जान्छ कि जाँदैन?
अनि त्यो कति वर्ष जान्छ त? तपाईँले विगतमा हेर्नुहोस्, केही कलेजहरू खुले, जुन कलेजहरूले विद्यार्थीहरू अभिभावकलाई आश्वासन दिएर भर्ना गरियो, पढाउन सुरु गरियो, केही वर्षमा ती कलेज बन्द भएका इतिहास पनि त छन् नि। तपाईँले पैसालाई ल्याएर विषयसित, पैसालाई ल्याएर जिपिएसित अभिभावकले जोड्नु पनि राम्रो होइन, विद्यार्थीले जोड्नु पनि राम्रो होइन, समाजले जोड्नु पनि राम्रो होइन, कलेजले त जोड्नै हुँदैन। मेरो बच्चा साइन्स पढ्न एकदमै इन्ट्रेस्ट राखेको छ, साँच्चै गर्छ भन्ने लाग्छ भने किन A+ चाहिन्छ? B+ आएर साइन्स पढ्यो हुँदैन? उसले राम्रो गर्न त सक्छ त। त्यस हुनाले के भने विद्यार्थीलाई तिमी क्रमिक रूपमा पढ्दै जाऊ, तिमीले आफ्नो पढाइलाई बढाउँदै जाऊ, तिमीले स्कलरसिप पनि बढाउँदै जाऊ भन्ने पो दिने हो त च्यालेन्ज।
त्यो किसिमको वातावरण सिर्जना गर्नु पर्यो।
जस्तो केएमसी एजुकेसनल नेटवर्कले के गर्छ, अहिले एउटा स्कलरसिप दिन्छ प्रवेश परीक्षाको आधारमा। प्रत्येक टर्म एक्जाममा विद्यार्थीले गरेको प्रगतिको आधारमा स्कलरसिपको लिस्ट निकालिदिन्छ। भनेपछि त बच्चाहरूलाई सधैँ केमा जाने भयो त? प्रतिस्पर्धामा जानुपर्छ है। फेरि तपाईँले आज गरेको छुटले विद्यार्थीको भविष्यलाई निर्धारण गर्दैन कि प्यारेन्ट्सलाई राहत होला, केही समय देखाउनको लागि राहत होला, तर विद्यार्थीले भोलि बिहान म टप भएर म टप 10मा आएर मैले यो स्कलरसिप पाएँ भन्दा उसले गर्ने गर्व कस्तो हुन्छ?
भविष्यलाई चाहिँ केही समयका लागि, क्षणिक समयका लागि
उसले क्लासमा साथीहरूसित बोल्ने कुरा, कलेज कम्पाउन्डमा बोल्ने कुरा, टिचरहरूले उसलाई हेर्ने दृष्टिकोण कति फरक पर्छ। त्यस कारण म त अभिभावकज्यूलाई के भन्छु भने आज तपाईँले ठिक छ ल सस्तोमा पढाउनु पाउनुभयो जिपिएकै आधारमा, तपाईँले 2 वर्षपछि बच्चालाई लैजाने ठाउँ कहाँ हो त? तपाईँले मानौ मेडिकल पढाउन चाहनुभएको छ भने तपाईँको बच्चाले स्कलरसिप पाउँदा फ्रीमा पढ्न पाउँछ, तपाईँले पैसा तिर्नु भने पचासौँ लाख खर्च गर्नुपर्छ। आज तपाईँले 50,000 रुपियाँ कममा कुनै बच्चा पढाउनु भयो, भोलि बिहान स्कलरसिपमा जान सक्ने बनेन भने त त्यसको औचित्य के भयो त?
कुनै पनि अर्थ राखेन।
म इन्जिनियरिङ कलेजको प्रिन्सिपल हो, मैले हेरिरहेको छु, हिमालय कलेज अफ इन्जिनियरिङमा म अहिले प्रिन्सिपल छु, मैले हेरेको छु एउटा बच्चा एउटा क्लासमा बस्छ 1 लाख रुपियाँमा पढ्छ, त्यही क्लासमा अर्को बच्चाले 13-14 लाख त तिरेको छ त।
हिमालय इन्जिनियरिङलाई यहाँ
भनेपछि के हो त, के को आधारमा त भन्दा उसले 11-12मा उसले कतिको पढ्यो, आफूले भविष्य बनाउने गरी त्यो विषयलाई चोइस गर्यो कि गरेन, र उसले त्यो विषय अनुसारको रुचि अनुसारको स्कलरसिपमा नाम निकाल्यो कि निकालेन। आज हामी 10, 20, 50 हजारको रूपमा घुमिरहेका छौँ, तर भविष्य निर्माण त्यसले पर्ने हो कि होइन त?
हेरेका छौँ, तर त्यसले पार्ने प्रभाव चाहिँ
त्यही भएर मैले अभिभावकज्यूलाई जहिले पनि भन्ने गरेको के हो भने तपाईँले पहिले बच्चाको रुचि हेर्नुहोस्, चाहना हेर्नुहोस्, उसले चाहेको विषय हो कि होइन। बच्चा डान्स गर्न सिकिरहेछ, खोजिरहेको छ, हामीले बच्चालाई चाहिँ त चाहिँ म्यानेजर बन्न भनेर त भन्दैन नि। हामीले म्यानेजर बन्न खोजिरहेछ एउटा बच्चा, तिमी डाक्टर बन भनेर त भन्दैन नि।
पक्कै पनि बन्दैन।
भनेपछि हामीले पहिले बच्चाको चाहना हो, तपाईँ हामी अभिभावकले, कलेज प्रशासनले, शिक्षक साथीहरूले बच्चालाई बाटो देखाइदिने हो। यो विषयमा भन्दा यो विषयमा भविष्य यस्तो छ, यो विषय तिमीले गर्न सक्यौ भने जाने बाटाहरू यहाँ यहाँ छन्, यो विषयमा गऱ्यो भने यो यो ठाउँमा तिमी पुग्छौ। विषय आफैमा नराम्रो होइन के।
सबै चाहिँ पूर्ण छन्,
हाम्रो समाजमा अहिले के भयो भन्दा फलानु विषय पढ्ने विद्यार्थी एकदमै राम्रो, फलानु पढ्ने नराम्रो, यो होइन।
माथिल्लो दर्जाको।
एजुकेसनमा यस्तो कहिले पनि हुँदैन कि उसै नेपाली, इङ्ग्लिस, संस्कृत अरू विषय पढ्ने विद्यार्थीहरू के काम लागेका छैनन् त?
विश्वले अहिले त्यही विषय झन् खोजिरहेको छ,
विश्वले त अहिले त्यही विषय खोजिरहेछ त। भनेपछि विषय आफैमा राम्रो नराम्रो होइन, विद्यार्थीले लिने कुरा के हो, उसको उद्देश्य के हो, भविष्य केमा बनाउन खोजिरहेको छ भन्ने कुरा हामीले यदि सोच्यौँ भने त्यो ठिक छ, होइन नि छैन।
त्यो ठिक छ,
तपाईँ हेर्नु न, राष्ट्रिय खेलाडी अन्तर्राष्ट्रिय खेलाडीहरूलाई अहिले तपाईँले कति पढ्नुभएको छ भनेर कसले खोजिरहेको छ?
खेल मात्रै हेरिएको छ।
तपाईँले कस्तो खेल्नुहुन्छ हेरिरहेको छ नि त उसले त। भनेपछि उसको चाहना मूल्याङ्कन कहाँबाट हुन्छ?
मूल्याङ्कनको आधार त्यो हो।
खेलबाट हुन्छ। कलाकारहरूको मूल्याङ्कन कहाँबाट हुन्छ? कलाकारिताबाट हुने हो। गीतकारको मूल्याङ्कन गीतकारबाट हुने हो नि त। उसको सर्टिफिकेट कस्तो छ हेरिँदैन के। तर एकजना विद्यार्थी फेरि म यो लाइनमा जान्छु, म यो एकाडेमिक लाइनमा जान्छु भन्ने उसको सर्टिफिकेट हेरिन्छ।
तर निर्णय गर्न नसकेका अवस्थाहरू छन्। अभिभावक पनि कलेज छानिँदै हिँडिरहनु भएको छ। अहिलेसम्म डिसाइड गर्न कतिपय अवस्थामा एउटै प्यारेन्ट्सलाई मैले सोध्दै गर्दाखेरि पनि 10वटा कलेज 15वटा कलेजसम्म धाइरहनु भएको छ। विद्यार्थीको गति पनि त्यही किसिमको अवस्था छ। निर्णय गर्न चाहिँ कहाँबाट चाहिँ उहाँहरूलाई बन्देज भइरहेको अथवा किन?
होइन, निर्णय गर्न उहाँहरूलाई गाह्रो कहाँबाट भयो भने पहिलो कुरा उहाँहरूले विषय चोइस गर्ने कुरामा नै कन्फ्युज हुनुभयो।
अह
बच्चाले एउटा विषय चुज गर्यो, प्यारेन्ट्सले त्यो विषय सक्दैन कि भन्ने डर एउटा भयो।
अह
अनि विभिन्न कलेजहरूमा जानुहुन्छ, एउटा कलेजमा जानुहुन्छ तपाईँको बच्चाले साइन्स पढ्न अलि सक्दैन कि भन्नुहुन्छ, अर्को कलेजमा जानुहुन्छ तुरुन्तै भर्ना गरिदिन्छु भन्छ।
अह
अब प्यारेन्ट्सलाई के भयो भने होइन एउटा कलेजले चाहिँ सक्दैन कि बाबुले भन्छ, उसले बाबुको भविष्यको चिन्ता गरिरहेको छ।
सक्दैन।
एउटा कलेजमा जान्छ विद्यार्थीको चिन्ता गरिरहेको छ, उसले भर्ना गरिदिन्छ।
अनि सबैलाई यो एउटै नीति नियमभित्र मापन राखेर यो ग्रेड यति ल्याउनेलाई चाहिँ यसभित्र राखौँ भन्ने किसिमको आधार
त्यसो हुँदैन, त्यसो हुँदैन। यो निजी क्षेत्रबाट सञ्चालन भएका कलेजहरूका आफआफ्ना मापदण्ड हुन्छन्, आफआफ्ना भौतिक पूर्वाधार हुन्छन्, होइन?
मापदण्ड छन्, तर ग्रेड त हुन्छ एबिसी इत्यादि।
त्यस्तो हुँदैन। विद्यार्थी तपाईँ हामी हेरौँ न, हिजो गाउँको धुले स्कुलमा पढेर आएर मलाई नै हेर्नुहुन्छ, म साइन्स पढेको विद्यार्थी हो, मेरो ग्रेड के थियो होइन कि मैले के गरेँ भन्ने हो।
अह
मलाई म्याथमेटिक्स पढ्न मन लागेको थियो, म साइन्स पढेँ, म म्याथमेटिक्स लिएर युनिभर्सिटीमा पास गरेँ, मैले युनिभर्सिटी पढाएँ, अहिले पेन्सनमा निक्लेको छु, मलाई आनन्द आइरहेछ, मलाई त्यो विषयले राम्रो गरेको छ भन्ने मैले बुझेको छु।
सेवानिवृत्त हुनुहुन्छ।
मेरो अर्को साथीले म्याथमेटिक्स नपढेर नेपाली पढ्यो भने त राम्रो गरे होला।
पक्कै पनि।
भनेपछि विद्यार्थीले कुन ग्रेडकोले कुन पढ्ने मापदण्ड बनाउने होइन के, विद्यार्थीले कुन विषयमा रुचि गर्छ र त्यो विषय उसले पढ्न सक्छ कि सक्दैन, त्यो पढ्नलाई विद्यालयले कति सहयोग गर्छ उसलाई, अभिभावकले कतिको सपोर्ट गर्छ बच्चालाई। अहिले त समस्या कहाँनिर हो भने तपाईँले अहिले हेर्दै आउनुभयो भने विद्यार्थीसित भित्रबाट पढ्ने चाहना नै छैन। तपाईँ अहिले हेर्नुहोस् न, एसईको रिजल्ट हेरौँ न हामी, नतिजाले के भन्यो, हामी के भन्दैछौँ, हिजोको दिनमा के भन्यौँ, सरकारले के भन्यो, बच्चा फेल हुनु हुँदैन, फेल भयो भने उसको मानसिकता बिग्रिन्छ भन्यो।
नतिजाले देखाइसक्यो। होइन, यसमा त किशोर सर मूल्याङ्कनको मापदण्ड पनि त हाम्रो बिग्रेको होला नि त। कुनै साल चाहिँ फरक तरिकाले मूल्याङ्कन गर्ने, कुनै साल फरक तरिकाले, राज्य नै मूल्याङ्कनको दायराबाट अलिकति पर गएको जस्तो, त्यसमा अलिकति खेलाचीपन देखाएको जस्तो प्रवृत्ति पनि त देखिएको छ नि त।
होइन, राज्यले यो कुरा के सोचेन हिजोको दिनमा ग्रेडिङ सिस्टममा ल्याउँदा भन्दा ग्रेडिङ पनि गर्छु भन्ने, अनि त 35% ल्याएर त पास हुन्छ होइन नि त फेल हुन्छ भन्ने कहाँबाट म्याचिङ गर्यो? रिजल्ट ग्रेडिङमा दिने, कापी जाँच्ने चाहिँ मार्क्स सिस्टम, अनि त्यही मार्क्समा 35% आयो त पास हुन्छस् होइन भने त फेल हुन्छस् भनेर बनाइदिएपछि विरोधाभास त्यहाँनिर भयो एउटा कुरा।
मार्क्समा विरोधाभास भयो।
अर्को कुरा के भयो भने विद्यार्थीलाई हिजोको दिनमा के भयो भने नपढिकन पनि पास भइन्छ, किन दुःख गर्ने? अभिभावकलाई के भयो, ठिकै त छ, बच्चा पास भइहाल्छ, फेल कोही हुँदैन अब भन्यो, जिपिए आउँछ, फेल हुन्न, पढ्न पाइहाल्छ, उसले चाहेको विषय नपाउला तर पढ्न 11 त पाउँछ भन्ने उसलाई भयो।
जिपिए आउँछ भन्ने भयो।
अब अहिले आएर के भयो त नतिजा भन्दा उल्टो भइदियो, विद्यार्थी बढी फेल भए। यसमा दोष कसैलाई दिने ठाउँ छैन, सबैका आफ्ना दायित्व छ। मैले मिडियामा हेरिरहेको छु के शिक्षकलाई सबभन्दा बढी दोष दिएको देख्छु। ए बाबा, शिक्षक मात्रै दोषी कसरी हुन्छ?
6 घन्टा विद्यालयमा विद्यार्थी रहन्छ, 18 घन्टा त
6 घन्टा टिचरसित बसेको छ एउटा छोराछोरी, बाँकी रहेको 18 घन्टा त ऊ त कहाँ बस्या हुन्छ त भन्दा प्यारेन्ट्ससित हुँदैन भने।
प्यारेन्टसँगै हुन्छ।
अनि प्यारेन्ट्सको दायित्व केही पनि नहुने, बच्चाको भूमिका नहुने, एउटा शिक्षकले मात्रै कति भूमिका निर्वाह गर्ने? शिक्षकहरू भनेको के हो भने बाटो देखाइदिने हो, तिमी यो बाटोमा हिँड, तिमीले यसरी पढ, तिमीलाई यहाँनिर सहयोग गर्नु पर्यो भने म तयार छु, अभिभावकले पनि तिमीलाई कहाँ सपोर्ट चाहिन्छ ल भन, हामी एक्स्ट्रा सपोर्ट गर्न तयार छौँ भन्ने वातावरण मिलाइयो भने हुन्छ। अहिले अर्को समस्या कहाँनिर आयो भने विद्यार्थीलाई डर पनि भएन। हिजो हामीले पढेको विधिमै जानुपर्छ भने होइन, बच्चालाई कुट्नुपर्छ भने होइन, कुटेर मात्रै डर हुन्छ भने पनि होइन, बच्चालाई मैले पढ्नुपर्छ, पढेन भने म फेल भएँ, फेल भएँ भने मेरो भविष्य बिग्रिन्छ, म जाने बाटोहरू हुँदैन, मेरो भविष्य त गाह्रो छ भनेर त्यो बच्चालाई हामीले सकेर, स्कुलले पनि नसकेको होला, अभिभावकले पनि सक्नु भएन नि त।
आफ्नो करियरसँग अलिकति त्यो बोध गराउन सकिएन।
आज अभिभावकलाई तपाईँले मैले हेर्ने हो भने अभिभावक, धेरै अभिभावक हामीसित आउनुहुन्छ कलेजहरूमा। म स्कुलको कुरा गर्दैछु र म कलेजको कुरा गर्दैछु।
कलेजमा
आउनुहुन्छ र के भन्नुहुन्छ भने मेरो बच्चालाई म आएको कुरा नभनिदिनु होला है सर भन्नुहुन्छ। अनि भन्नुहोस्, एउटा अभिभावक कलेजमा आउनुहुन्छ, स्कुलमा आउनुहुन्छ र मेरो बच्चालाई म आएको थाहा नदिनु होला भन्नुहुन्छ भने
भनेपछि बच्चासँगै डराउनु भएको छ।
बच्चाले के गर्छ भन्ने कुरामा डर हो कि बच्चाले के भन्छ भन्ने डर हो कि? अनि एउटा शिक्षकले, अनि उहाँलाई त त्यति त्रास छ एउटा बच्चासित भने एउटा शिक्षकले, एउटा विद्यालयले, एउटा टिचर्स टिमले मात्रै कन्ट्रोल गरेर त कन्ट्रोल हुँदैन नि। यो ओभरअल सिस्टममा हामीले परिवर्तन गर्नुपर्छ। विद्यालय प्रशासन, शिक्षक, अभिभावक मिल्यो भने विद्यार्थी गलत बाटोमा हिँड्दैन, विद्यार्थी पढाइको लाइनमै हिँड्छ। पढेर ए प्लसै ल्याउनुपर्छ भन्ने होइन, तर मैले पढ्नुपर्छ, मैले गर्नुपर्छ, के भविष्यमा म कतै जानुपर्छ। एउटा विद्यार्थीले राम्रो पढेर मास्टर डिग्री गरेर बिजनेस गर्न सक्छ नि त, के जागिरै खानुपर्छ भन्ने छ र?
छैन,
भनेपछि हामीले बच्चाहरूलाई तिमीले कमाएर तिमी बाँच्ने बाटो खोज है। धेरै अभिभावकलाई म कुरा गरेको हुन्छु, अभिभावकले के भन्नुहुन्छ भने, मेरो पनि त्यही हो, तपाईँको पनि त्यही हो, अभिभावकले के भन्नुहुन्छ भने तिमीले कमाएर मलाई दिनु पर्दैन, तिमी बाँचिनी बन भन्नुहुन्छ अहिले अभिभावकले।
तर आफू चाहिँ आफ्नो करियर चाहिँ सुरक्षित गर।
आफ्नो करियर तिमीले बनाऊ, सधैँभरि तिमीलाई बोकेर हामीले हिँड्न नपरोस्, तर हामीले तिमीलाई सधैँ बोकेर हिँड्ने भने त तिम्रो औचित्य के भयो त भनेर अभिभावकले भनिरहनुहुन्छ। होइन, मैले विद्यार्थी भाइ बहिनीहरूलाई भन्ने गरेको छु कलेजमा पनि, तिमीलाई हिजो एडमिसन गर्न आउँदाखेरि बाबाले मेरो छोरो भनेर छोरी भनेर भर्ना गर्नुभयो, तिमी यहाँबाट पढेर निक्लिने बेला कमसेकम फलानुको बाबा मम्मी आउनुभयो भनेर त्यो चिनारी दिएर जाऊ न तिमी, त्यो हो नि त मान्छेले गर्नुपर्ने कुरा, पहिचान त दिनु पर्यो नि।
पहिचान दिएर छोडेर जानु पर्यो।
भनेपछि हामीले वास्तवमा विद्यार्थीलाई राम्रोसँग मोटिभेट गर्न सकिरहेका छैनौँ, उसको भविष्यको बारेमा पनि हामीले काउन्सिलिङ गर्न सकिरहेका छैनौँ, उसले पढ्न लागेको पढाइको रुचि हो कि होइन भन्ने कुरामा पनि हामीले उसलाई मनोविज्ञान बुझ्न सकेका छैनौँ, होइन।
उसको मनोविज्ञान बुझ्न सकेका छैनौँ, साइकोलोजी बुझेका छैनौँ।
त्यसले गर्दा के भने हामीले समग्र विकास विद्यार्थीलाई गर्दा पढाइ मात्र होइन, नपढेको बच्चाले के राम्रो गरेका छैन र?
पक्कै पनि
हामीले देख्छौँ त बिजनेसम्यानहरू नेपालमा होनहार बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँले पढाइ कति गर्नुपर्छ भनेर सोधौँ न।
7-8 कक्षा मात्रै पास गरे उदाहरण।
8-10 क्लास पढेका मान्छेले बिजनेस त गरेकै हुनुहुन्छ त, उहाँ सफल पनि त हुनुहुन्छ।
रुचि छ उहाँहरूको।
उहाँको रुचि छ के, रुचि नभइकन केही पनि गरिँदैन। आज तपाईँले मलाई यहाँ बोलाउनु भयो, मेरो रुचि नभए भए त म यहाँ आउँदैन थिएँ नि, मेरो पनि रुचि भएर म यहाँ आएको हो नि त। भनेपछि मान्छेलाई सबभन्दा पहिले के हो भने रुचि हुनु पर्यो। भोलि म परीक्षा दिन जाँदैछु भन्दा ए मेरो परीक्षा छ है, मैले पढ्नुपर्छ, मैले एक्जाम दिनुपर्छ, मैले एक्जाममा साथीभाइहरूसित भन्दा बढी नम्बर कसरी ल्याउने पनि मलाई गर्नुपर्छ भन्ने, म कसरी सफल हुने भन्ने हो क्या। त्यही भएर मैले विद्यार्थीलाई जहिले पनि के भन्छु भने प्रतिस्पर्धा अरूसित नगर, तिमी आफैसित गर, स्वयं गर।
स्वयंसँग गर।
म 10 क्लासमा पढेर पास हुँदा कहाँ थिएँ, 11, 12 पढ्दा कहाँ छु, ब्याचलर पास गरेर निक्लिँदा कहाँ छु, आफ्नो एक फेर ग्राफ आफै हेर नि त,
र अहिले आफ्नो धरातल पुनरावलोकन गर्नु पर्यो।
गर। तिमी आफ्नो भविष्य त आफै निर्माण गर्न सक्छौ बाबा, कसैले भन्नु पर्दैन। त्यस कारणले बाबा मम्मीलाई पनि धेरै फुर्सद छैन, समय दिन नसकेको अवस्था हुन सक्ला। अनि अभिभावकमा पनि कस्तो किसिमको साइकोलोजी आयो अहिले निजी क्षेत्रमा पढाउने अभिभावकलाई भने, मैले पैसा तिरेको त छु नि,
त्यसबाट आफू चाहिँ जिम्मेवारीबाट पन्चियो,
मैले पैसा तिरेको छु, तपाईँहरूको दायित्व हो। ए बाबा पैसा तिर्दैमा राम्रो बन्ने हो नि त, पैसा भएका मान्छेका छोराछोरी त सबभन्दा सफल बन्नुपर्ने होइन, डाक्टर इन्जिनियर जम्मै पाइलट सिए जम्मै बन्नुपर्ने होइन र?
सबै पढेको हुनु पर्यो।
त्यसो त छैन त समाजमा त। गाउँबाट दुर्गमबाट दूरदराजबाट आएर दुःख गरेर दुःख देखेको मान्छेले आएर पढेर त सफल नागरिक त यो मुलुकको त भएको छ त अहिले त। त्यस हुनाले के हो भने म कस्तो परिवारबाट आएको छुले केही गर्दैन, मैले के गर्ने हो अब भन्ने कुराले हो नि।
मैले के गरेको छु भन्ने कुराले।
मेरो हजुरबा चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर के नातिलाई भात खान कसैले दिनेवाला छ र? अब केही दिनेवाला छैन।
पक्कै पनि छैन।
अब मैले के गर्ने भन्ने चाहना त उसले बनाउने हो नि। त्यो कुरामा अभिभावकले बच्चाहरूसित गफ गर्नु पर्यो, बच्चाहरूसित बस्नु पर्यो, अहिले फ्रेन्डली हुनु पर्यो, बच्चाका कुरा सुनिदिनु पर्यो, बच्चाका मनोभावना बुझिदिनु पर्यो।
फ्रेन्डली हुनु पर्यो अलिकति।
हामी त अहिले एउटा घरमा मुस्किलले 4 जनाको परिवार छौँ, मुस्किलले एउटा या दुईटा छोराछोरी जन्मेका छन् अहिले समाजमा। भने 4 जना आमा बुवा छोराछोरी एउटै टेबलमा बसेर बेलुकाको डिनर पनि हामी गर्न भ्याउँदैनौँ, सँगै खाना खाँदैनौँ भने हाम्रा घरका वातावरणका कुरा, समाजका कुरा, अनि हामीले पढाइका कुरा, आफ्नो आर्थिक अवस्थाका कुरा, उत्तरदायित्वको कुरा कहिले गफ गर्ने त?
खाना खान्छौँ, उत्तरदायित्वको कुरा।
यस्तो समय आइसक्यो अब त। भात खाने बेलामा पनि खाना खाना आइजा भनेर म्यासेन्जरमा म्यासेज गर्ने बेला आयो, एउटा रुमबाट अर्को रुममा भने समाज कहाँ जाँदैछ त अब?
एउटा रुमबाट अर्को रुममा।
त्यस कारणले मेरो आम अभिभावकलाई के हो भने तपाईँहरूले छोराछोरी जन्माउनु भयो, तपाईँहरू लगानी गर्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ, तपाईँले दायित्व पुरा गरेर नभन्नुहोस्। अब तपाईँको दायित्व लगानी गर्दैमा पुरा हुने होइन, तपाईँले लगानी गरेको ठाउँमा सफल हुँदैछ कि छैन भने निगरानी गर्ने दायित्व पनि त हो नि।
त्यसलाई हेर्नु आवश्यक छ।
त्यसलाई हेर्नु मात्रै होइन, त्यसलाई अनुगमन गर्नुपर्छ, त्यसलाई बेला बेलामा निर्देशन दिनुपर्छ र त्यसलाई परिमार्जन गर्नुपर्ने नि। हामी परिमार्जन गर्ने बाटोमा नै जानुपर्छ।
पक्कै पनि। अब यहाँनिर कलेजहरूको एउटा अभिभावकहरूको जिम्मेवारी एकदमै बढी मात्रामा रहेको छ, साथसाथै विद्यालय प्रशासन, कलेज प्रशासनको पनि रहेको छ, शिक्षकको पनि रहेको छ, सबैको रहेको छ। तथापि के छ यो लोगो बिकेका सम्पूर्ण कलेजहरू सही गन्तव्य हुन् या होइनन्, लोगोकै आधारमा मूल्याङ्कन गर्ने परिपाटी पनि अहिलेसम्म छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ यहाँहरूले? कुनै समयमा लोगो बिकेकाहरू अहिले सफल छन्, अहिले पनि पछाडिको समयमा
अनि यस्तो हुन्छ हेर्नुहोस्, अब तपाईँले सोध्न खोजेको नेपालमा अहिले 11-12 पढाउने कलेजहरू थुप्रो बजारमा छन्, टप यति भनेर बाहिर बोर्डमा पनि देख्नुहुन्छ तपाईँहरूले, नाम चलेका कलेजहरू छन् जसमा बच्चाहरूको चाहना एकदमै छ।
टप यति भनेर लिस्टहरू पनि देख्छौँ हामीले।
तर मैले के भन्छु भने मेरो आफूलाई मलाई सोध्नुहुन्छ व्यक्तिगत भने कुनै एउटा प्लस टूले सबै ए प्लस भर्ना गर्यो, सबै राम्रा बच्चा भर्ना गर्यो, ल 2 वर्षपछि रिजल्ट आउँदा महाराजको पुलचोकका जति पनि स्कलरसिपका इक्जाम नेपालमा हुन्छन्, विश्वभरि होलान्, त्यो एक्जामको लिस्टमा भित्तामा टाँसिने बेलामा सबै त्यही कलेजको मात्रै भित्तामा नाम आउँछ त?
पक्कै पनि आउँदैन।
आउनुपर्ने होइन त हिजो राम्रा विद्यार्थी लगेपछि। भनेपछि राम्रो विद्यार्थी जाँदैमा रिजल्ट आउने होइन, स्कलरसिप हुने होइन, बनाइयो कस्तो?
त्यसलाई कस्तो बनाइयो?
आज तपाईँले केएमसी भन्नुहुन्छ नि होला, अहिले केएमसीमा विद्यार्थीहरूको चाहना हाम्रो चाहे बागबजार केएमसीको कुरा गरौँ, चाहे बालकुमारी केएमसीको कुरा गरौँ, चाहे शान्तिनगरमा हाम्रो न्यू समिटका कुरा गरौँ, हाम्रो कलेजमा पढ्ने विद्यार्थी सबै ए प्लसका होइनन् के? हामीले आजभन्दा 24 वर्ष पहिले 65 जना विद्यार्थी लिँदाखेरि के सबै डिस्टिङसन र फर्स्ट डिभिजनका विद्यार्थी ल्यायो हो त?
पक्कै पनि थिएन।
होइन नि। हाम्रो रिजल्ट के हो भने, निरन्तरता के हो भने हामी निरन्तर लाग्यौँ। हामीलाई शिक्षक कर्मचारी साथीहरू लाग्नुभयो। कुनै विषयमा बच्चा फेल हुँदाखेरि टिचरले म फेल भएँ भन्ने महसुस गर्नुभयो के भित्रदेखि अन्तरदेखि, होइन यो बच्चा त फेल भयो, ओहो बर्बाद भयो, मैले यसलाई त पास गराउन सकेन, मेरो जिम्मेवारी थियो यहाँ, म चुकेँ कि, मैले त तलब खाएको छु, म अप्ठ्यारोमा पर्ने त होइन भन्ने किसिमको भावना जाग्दै गयो।
भित्रैदेखि, अन्तर्हृदयदेखि मेरो जिम्मेवारी कहीँ चुक्यो कि?
केएमसीका रिजल्ट अहिले हेर्नुहोस् नेपालभरि, चाहे मेडिकलमा, चाहे इन्जिनियरिङमा, चाहे अरू स्कलरसिपका क्षेत्रमा हेर्नुहोस्, भित्तामा नाम आउँदाखेरि केएमसीका सबैभन्दा बढी विद्यार्थी हुन्छन्। के हाम्रोमा आएका विद्यार्थी के सबै अब्बल दर्जाका हुन् त? हाम्रोमा त पूर्व मेची पश्चिम महाकाली तराईदेखि पहाडसम्मका दूर दराजका विद्यार्थीहरू, सामुदायिकका विद्यार्थी, बोर्डिङका विद्यार्थी सबै थरी छन् नि त। तर
तर हाउगुजी चाहिँ बजारमा अलिकति नाम चलेका कलेजहरूले छानेर फिल्टर गरेर एकदमै राम्रा किसिमका गुणस्तर भएका छानेका छन् र पछि रिजल्ट देखाउँछन् भन्ने परिपाटी पनि छ बढी मात्रामा।
होइन यस्तो हो, अब विद्यार्थी राम्रा छान्न पाउँदासम्म त नराम्रो कसले लिन्छ र हेर्नुहोस्, होइन पाउँदासम्म त राम्रै लिने हो।
पक्कै पनि।
भोलिको परिवेशले के भन्छ थाहा छैन। पुल्चोक क्याम्पसमा भर्ना नभइकन इन्जिनियरिङमा निजी कलेजमा भर्ना हुन विद्यार्थी जान्न, त्यसो हो भने पुल्चोक क्याम्पसको रिजल्ट 100% छ त हेरौँ नि त, अब हुनुपर्ने होइन।
पक्कै पनि कोही हुँदैन, त्यो पनि छैन।
एसईमा ए प्लस आएका, प्लस टूमा अब्बल दर्जामा परेका होइन, अनि पुल्चोकको आइयुको इन्ट्रान्समा सबैभन्दा माथि मेरिटमा आएका ती विद्यार्थी पुल्चोक क्याम्पसमा भर्ना भए। ती पुल्चोक क्याम्पसमा भर्ना भएका विद्यार्थी त 100% पास हुने मात्र होइन, टपमा खुइँ आउनुपर्ने होइन। त्यसो त छैन त। किन छैन भने उसले अब प्लस टूको भविष्यपछि 4 वर्ष आफ्नो भविष्य कस्तो बनाउँदैछ त, कुन बाटोमा हिँड्दैछ त, एसईपछि 2 वर्षको भविष्य के बनाउँदैछ त। त्यही भएर केएमसी आज बाँचेको केले हो भने हामीले विद्यार्थीहरूलाई इन्डिभिजुअल केयर गर्छौँ। हामीले क्लास 12मा गइसकेपछि हामीले मेडिकल पढ्ने विद्यार्थीलाई मेडिकलकै हामीले इन्ट्रान्स तयारी गर्छौँ, इन्जिनियरिङ पढ्नेलाई इन्जिनियरिङको इन्ट्रान्स तयारी गराउँछौँ, सिए पढ्नेलाई सिएतिरको तयारी गराउँछौँ। हामीले विद्यार्थीलाई प्रश्न भनेका छौँ, तिमी 2 नम्बर कम ल्याऊ तर स्कलरसिपमा निकाल, तिमीले 50 लाख बचाउने एक्जाम दिने हो त्यो। आज तिमीले कति पैसा तिर्यौ त्यो भुल हो। केएमसीमा मान्छेले भन्छन् केएमसीमा फी अलि बढी हो कि स्कलरसिप कम दिन्छ कि केएमसीको फरक नेचर छ, त्यही भएर केएमसी भने हो नि त, नत्र त अर्को पनि हाल्थ्यो नि। आफ्नो विशेषता आफूले बोक्ने हो, आफ्नो पहिचान छ
एउटा छुट्टै पहिचान बनेको छ र त्यसले अहिले तत्कालका लागि ठुलो लगानी जस्तो देखा परे तापनि त्यसले दिने भनेको फरक रहन्छ।
होइन। हामीलाई भन्नुहुन्छ, प्यारेन्ट्सहरूले पनि भन्नुहुन्छ, विद्यार्थीहरूले पनि भन्नुहुन्छ, सरहरूले प्रत्येक टर्म एक्जाममा स्कलरसिप निकालिदिनुहुन्छ, यसले त विद्यार्थीले त एक वर्षमा कति फी तिर्ने टुङ्गो हुन्न भनेर भन्नुहुन्छ कि। अनि मैले के भन्छु भने उहाँलाई, ए बाबा तपाईँको बच्चा आउँदा कमजोर थियो होला, देखियो होला, यहाँ आएर प्रगति गरेर के उसले स्कलरसिप नपाउने त?
पक्कै पनि निरन्तर सिक्ने वातावरण चाहिँ हामीले,
उसलाई हौसला केले दिने त? हो, हामीले बच्चालाई के भन्छौँ भने प्रत्येक टर्म एक्जाममा तिमीले राम्रो गर, तिमी स्कलरसिप खाऊ, तिमी राम्रो बनाऊ, भोलि बिहान तिम्रो भविष्य बनाऊ, कलेजको नाम राख, बाबुआमाले गर्व गर्ने ठाउँ बनाऊ है भनेर हामीले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्छौँ। त्यही अनुसार वातावरण बनाएका छौँ। हाम्रा शिक्षक कर्मचारीहरूले त्यही अनुसारको विद्यार्थीहरूलाई परिचालन गर्नुभएको छ। हामी सञ्चालक म्यानेजमेन्ट कमिटीमा बस्ने मान्छेले त माथिबाट निर्देशन दिने, हेर्ने, त्यहाँ के भइरहेको छ भने अवलोकन गर्ने हो। त्यो हुनाले चाहिँ हामीले कुनै एउटा प्लस टूलाई हामीले तैँले यस्तो गरिस् भन्दैनौँ, हामीले के गर्दैछौँ, हामी आफैसित प्रतिस्पर्धा गर्दैछौँ
तर यहाँहरूबाट अरूले सिक्नुपर्ने विषय पनि त रहन्छ होला नि त।
होइन। हामीबाट सिक्नुपर्ने विषयहरू उहाँहरूले सिक्नुभयो होला, धेरै
त्यसले त शिक्षा क्षेत्रमा ठुलै क्षेत्रलाई पनि प्रभाव पार्छ।
कलेजहरूले सिक्नुभयो होला। हामी त अब प्ले ग्रुपदेखि मास्टर डिग्रीसम्म पढाउँछौँ, हेर्नुहोस्, इन्जिनियरिङ पढाउँछौँ, बिबिएहरू पढाउँछौँ, हामीसित थुप्रो फ्याकल्टीहरू छ, हामी धेरै ठाउँमा कलेजहरू चलाउँछौँ, काठमाडौँ बाहिर हामी भैरुवामा कलेज चलाइरहेका छौँ होइन।
हरेक क्षेत्र छ।
तर हामीले त लगानी गरेर चलाउने व्यवस्थापन गरे हो, चलाउने त हाम्रा टिचर कर्मचारी टिम हो नि त। टिचर कर्मचारीलाई खुसी बनाउने, उहाँहरूलाई त्यहाँभित्र गएर काम गर्ने वातावरण बनाउने, घरबाट बिहान उठ्दा बच्चा कलेज जाउँ जाउँ हुने, टिचर कर्मचारीलाई होइन मेरो कलेज जाने बेला भयो भनेर जाउँ जाउँ हुने, त्यो वातावरण निर्माण नगर्दासम्म शैक्षिक संस्था होइन कुनै पनि संस्था चाहिँ लामो समयसम्म जाँदैन।
उन्नतितर्फ अगाडि बढ्न सक्दैन। अब यो अर्को विषय पनि यहाँलाई जोड्न चाहेँ। धेरै कलेजहरूले यहाँ अरू अन्य कलेजहरूको विषय पनि आउँछ, यहाँको कलेज त छँदैछ एउटा किसिमले एउटा आदर्श पहिचान बनाइसकेको पनि छ। र यो वार्षिक रूपमा चाहिँ अरू क्रियाकलापहरूमा जोड नदिने, ल्याबका कुराहरूमा अलिकति पछाडि रहने, एक्स्ट्रा एक्टिभिटिजहरूमा अलिकति कम गर्ने, तर जब भर्ना आउँछ विद्यार्थी भर्ना अभियानलाई बढी मात्रामा जोड दिने, यसले मात्रै विद्यार्थी सङ्ख्या चाहिँ टिकाउन सकिन्छ?
होइन, यस्तो हुन्छ, भर्ना अभियानमा जोड दिने भन्ने कुरा कस्तो हो भने अहिले असारमा खेत रोप्ने बेला भएको छ, म भदौमा रोप्छु भनेर त हुन्न होला नि त।
पक्कै पनि त्यो त हो।
खेत त असारमै, धान त असारमै रोप्नु पर्यो नि त।
त त्यसका लागि कति हतारिने भन्ने कुरा।
होइन, हतारिने कुरै होइन। अहिले विद्यार्थीलाई 15 दिनसम्म उनलाई काउन्सिलिङ चाहिएको छ, एडमिसन गर्नुपर्नेछ, 2 वर्षको गन्तव्य उनलाई चाहिँ निर्धारण गर्नुपर्नेछ भने यो बेलामा भर्नाको बेलामा विद्यार्थी काउन्सिलिङ गर्न बस्ने कुरा एउटा हो। तर त्यो भर्ना गरेको विद्यार्थीलाई मैले 2 वर्षपछि कस्तो बनाएर निकाल्छु भन्ने फेरि अर्को च्यालेन्ज छ नि हामीसित त। आज विद्यार्थी मेरो भएन, मेरो कलेजमा आज गेटबाट पस्दा विद्यार्थी कति खुसी अनुहार लिएर पस्छ भने निक्लिँदा त्योभन्दा खुसी भएर निक्लिन्छ निक्लिन्न त बच्चा।
गेटबाट छिराएर मात्रै भएन,
त्यसो हुनाले के हो भने विभिन्न कुराहरू छन्, पठन पाठनका आफ्ना परिपाटी छन्। स्कुल लेभलमा तपाईँ भन्नुहुन्छ भने धेरै विद्यालयले के भन्छ भने होमवर्क दिनु हुँदैन, केही दिनु हुँदैन, घरमा गएर फ्री बनाइदिनुपर्छ बच्चालाई, अनि त्यसपछि बच्चालाई चाहिँ स्कुलमा इसीहरूमा बढी लगाउनुपर्छ, अरूमा लगाउनुपर्छ भन्ने विद्यालय एक थरीका छन् नि।
घरमै विद्यालयमा नै बुकहरू राख्नुपर्छ भन्ने।
बुकहरू विद्यालयमा राख्ने विद्यालय पनि छन्। एउटा विद्यालय कस्तो खाले छ भन्दा होइन, बच्चा घरमा गएर कम्तीमा 2 घन्टा किताब पल्टाउनुपर्छ, पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, बाबा मम्मीसित केही सिकाइका कुराहरू लिनुपर्छ, अनि विद्यालयमा लिएर आउनुपर्छ उसले भन्ने विद्यालय हामीसित छन्।
त्यो पनि छन्।
अब समाजमा कस्तो विद्यालय चाहिएको हो त? अभिभावकलाई कस्तो? अब जसलाई जुन अभिभावकलाई घर गएर बच्चासित बस्नुपर्छ, बच्चासित सिकाइका कुराहरू पढाइका कुराहरू गर्न मन लाग्छ, त्यो अभिभावकले के भन्नुहुन्छ? तिम्रो होमवर्क पल्टाऊ, के पढ्यौ आज हेरौँ, खोइ पल्टाउ त किताब, मैले केही तिमीलाई योगदान गर्न सक्छु भनेर प्यारेन्ट्सले भनिरहनु हुन्छ। अर्को प्यारेन्ट्सलाई फुर्सद छैन, अनि बच्चाले किताब खै कपी खै भने हाम्रो त स्कुलमा राख्ने चलन छ, सिद्धि हो। अनि घरमा गएर के हेर्ने त? मोबाइल चलाउने, ल्यापटप चलाउने, इन्टरनेटहरू खेलाउने। आज तपाईँ हेर्नुहोस् त, कोभिड पछि बच्चाहरूलाई हिजो लत बस्यो।
यसको लत बसेको छ।
हिजो हामीले बच्चालाई के भन्यो कोभिडका बेलामा भने इन्टरनेट सुविधा दिनुहोस्, ल्यापटप दिनुहोस्, राम्रो मोबाइल दिनुहोस्, पढ्ने वातावरण बनाइदिनुहोस्, हामीले पनि भन्यौँ। त्यो बाध्यता थियो, परिस्थिति थियो। त्यो पछि हामीले बच्चालाई फेरि पुरानो अवस्थामा ल्याउन कति वर्ष लाग्यो त, र आज त्यो लत हटाउन कति वर्ष लाग्यो भनेपछि सामान्य अवस्थामा बच्चालाई ल्याउन गाह्रो छ नि त।
सामान्य अवस्थामा आउनका लागि
बच्चाको मात्रै कुरा होइन, तपाईँ हामी भनौँ न, घरबाट तल झर्ने बेलामा पर्स भुलियो भने थाहा पाइँदैन, मोबाइल छुट्यो भने तल झर्न नपाउँदै थाहा पाइन्छ।
हरेकको लत बस्यो। बरु थाहा हुँदैन।
भनेपछि हामीलाई मोबाइलको लत त हामीलाई पनि बसिएको छ। त्यसलाई सदुपयोग गर्ने कि दुरुपयोग गर्ने हाम्रो कुरा हो, बच्चाको कुरा हो, त्यसलाई निगरानी गर्ने कुरा अभिभावकको। मैले अभिभावकलाई के भन्छु भने तपाईँको बच्चाले इन्टरनेट चलाओस्, ल्यापटप चलाओस्, फेसबुक चलाओस्, फ्रेस हुन दिनुहोस्, तर तपाईँको अगाडि राखेर चलाउनु दिनुहोस् ताकि उसले गलत गतिविधि नगरोस् भनेर हामीले बच्चाहरूलाई अभिभावकलाई काउन्सिलिङ गर्छौँ।
स्वाभाविक हो।
आजको समयमा कस्तो समस्या भयो भने बच्चा कोठामा बस्ने, ढोका बन्द गरिदिने, अनि अनलाइन पढाउने बेलामा त्यो बानी बस्यो।
अनलाइन पढाउने बेलामा पनि त्यो प्रवृत्ति रह्यो।
अहिले आएर पनि बच्चा के छ, ढोका बन्द गरेर बस्ने चलन छ।
बच्चा एकान्त प्रिय हुन खोज्यो।
एकान्त प्रिय, कसैसित सरोकार राख्न छोड्यो। कोही घरमा पाहुना आउनुभयो भने बच्चालाई गएर ढोका खोल्न लगाएर बोलाएर ल्याएर बाबु नमस्ते गर भनेर भन्नुपर्ने बेला आयो पनि यो इन्भाइरोमेन्टले त्यो बच्चा भोलि के भन्छ त?
परिचय गराउनुपर्छ।
तपाईँ हामी कुन वातावरणमा हुर्केर आएर आज यहाँ आइपुग्या हो त?
भनेपछि पाठ्यक्रम हामीले पढायौँ तर जीवन पढाउन सकेनौँ।
मैले त्यही भएर शिक्षक साथीहरूलाई के भन्छु भने हेर्नुहोस्, हुम्लामा पनि किताब पढाइन्छ, जुम्लामा पनि पढाइन्छ, झापा पनि पढाइन्छ, महेन्द्र पढाइन्छ, तराईमा पढाइन्छ, काठमाडौँमा पढाइन्छ, सबै ठाउँमा पढाइन्छ।
काठमाडौँमा पनि पढाइन्छ।
तर तपाईँलाई सम्झिने माध्यम बनाउने हो भने तपाईँले क्लासमा 45 मिनटको क्लास छ भने 5 मिनट विद्यार्थीलाई जीवन पढाइदिनुहोस्। तपाईँलाई 20 वर्षपछि सम्झिन्छ। आज हामीले हेरिरहेका छौँ नि त, म त 33 वर्ष भयो पढाउन थालेको, मैले आजै हेर्दैछु जुन शिक्षकले पढाउने बेलामा सबभन्दा गाली गर्यो, टाइट गर्यो, अनुशासनमा बस्ने वातावरण बनायो, 10-15 वर्षपछि विद्यार्थी त्यो स्कुल र कलेजमा आउँदा सबभन्दा पहिले उसैलाई खोजेर आएको छ, उही प्यारो हुन्छ।
सबभन्दा बढी प्यारो चाहिँ ऊ भयो।
किन हुन्छ भने हिजोको दिनमा आफूलाई मन नपरेन नि त। अनुशासन भन्ने कुरो त आफैलाई मात्रै मन नपर्ने रहेछ विश्वभरि नै हेर्नुहोस्।
अरूलाई मनपर्छ, आफूलाई मन पर्दैन।
अरूलाई अनुशासित बनाउन खोज्ने, आफू अनुशासनमा बस्न नसक्ने र मन नपराउने मान्छे त मानव त हो नि।
यो ह्युमन नेचरै भइसक्यो।
चाहे राजनीतिक दलका नेता भन्नुहोस्, चाहे अभिभावक भन्नुहोस्, चाहे विद्यार्थी भन्नुहोस्, जो कोहीलाई पनि, चाहे शिक्षक भन्नुहोस्, अरूलाई अनुशासित बनाउँछु म, तर म अनुशासनमा बस्न पर्दैन भन्ने जुन किसिमको कल्चर डेभलप भएको छ, यसलाई पहिले हामीले परिवर्तन गर्नुपर्छ, चिर्नुपर्छ।
चाहे शिक्षक। यसलाई चिर्नुपर्छ।
हामी सबै अनुशासित बन्नु पर्यो नि त पहिले त। भनेपछि विद्यार्थीलाई एकान्त कोठामा बस्ने वातावरणबाट पहिले हटाइदिनु पर्यो। विद्यार्थीलाई अहिले हेर्नुहोस् तपाईँले डिप्रेसनमा, अहिले डिप्रेसनमा जाने कति धेरै भइसक्यो हेर्नुहोस् त बच्चाहरू।
समाजसँग जोडिएको छैन, परिवारसँग जोडिएको छैन। हरेक घरमा एकजना अब डिप्रेसनको अवस्था सिर्जना हुन लाग्यो।
डिप्रेसनको अवस्था सिर्जना भयो, के का कारणले भयो? न बाबा मम्मीसित बसेर खुलेर गफ गर्न पाएको छ बच्चाले, न छिमेकीसित मजाले बसेर हाँसेर खेल्न पाएको छ, न टोलका साथीभाइहरूसित बसेर यसो दुई चार पटक चाहिँ क्रिकेटका ब्याट समात्ने बल फाल्ने वातावरण बनेको छ, न ठाउँ नै छ हाम्रो समाजमा।
न ठाउँ नै छ।
भने ऊ विद्यालय जान्छ, किताब पल्टाउँछ, होमवर्क गर्छ, साँझ घर आउँछ, ढोका बन्द गर्छ, भित्र बस्छ, फिनिस।
मोबाइल चलाउँछ।
अनि केही भोक लाग्यो उसलाई मनपर्ने चिज दिनुहोस्, तपाईँ खाइदिन्छ, मन नपर्ने चिज हुने भने भोक लागे पनि खाँदैन। हामी त्यस्तो बाटो हुर्किया होइनौँ।
जीवनशैली नै खराब भयो।
हाम्रो जीवनशैली फरक हो। आज हामी 5 स्टारमा गएर खान परे पनि हामी तयार छौँ। आज हामी दुर्गम दूर दराजमा गएर हामी ढेँडो खान परेर सुकुलमा सुत्न परे हामी सक्छौँ। किन भन्दा हाम्रो हुर्किने जुन वातावरण थियो त्यो वातावरण र अहिलेको बच्चाको वातावरण फरक भयो। त्यसो भए मैले अभिभावकलाई भन्ने के हो भने तपाईँले बच्चालाई पहिले जीवन तपाईँले पढाउनुहोस्, तपाईँले घरबाट सुरु गर्नुहोस्। आज हेर्नुहोस् न, अभिभावकले 10 क्लासमा पढ्ने, 11-12 मा पढ्ने छोराछोरीलाई तपाईँले 1 किलो चिनी लिएर आइज बाबु ला पैसा भनेर 200, 500, 1000 रुपियाँ नोट दिएर पठाउन सक्नुहुन्न। उहाँलाई डर छ, बाटो काट्न सक्दैन, पैसा हराउँछ, पसलेले ठग्छ, विविध उहाँले परिकल्पना गरिरहनु भएको छ।
विश्वास छैन, कुन सामानलाई कति पर्छ भन्ने कुराको आधार ऊ नै छैन।
बच्चाले थाहा नै पाएको छैन। भने बच्चाले त्यो किनेर ल्याएपछि पो बल्ल थाहा पाउँथ्यो, ए कति पर्दो रहेछ त, यसको भ्यालु के हो त।
हामीले जिम्मेवारी नै दिएका छैनौँ।
हामीले जिम्मेवारी दिएका छैनौँ, हामीले विश्वास गरिरहेका छैनौँ, हामीले सबै कुरा गरिदिइरहेका छौँ अनि उसलाई बढी माया गऱ्यौँ भन्ने अभिभावकले भन्छ मैले बढी माया गरेको छु, बच्चाले भन्छ तपाईँले मलाई माया नै गर्नु छैन, मलाई समय कहाँ दिनुपर्छ भन्छ।
यसको मतलब बढी माया गरेका छौँ, आभास त त्यो भएको छ।
मैले भेटेको छु होस्टेलमा बच्चाहरूलाई, केही बच्चालाई, बाबु तिमी होस्टेल किन आयो भन्दा बाबा मम्मीलाई आफूलाई सजिलो होला हेर्न नपाएर नभ्याएर मलाई होस्टेल राखिदिएको भन्ने बच्चा त समाजमा छ नि त अहिले त। के साँच्चै बाबाआमाले हेर्न नभ्याएर होस्टेल राखेको हो त? होइन नि। बच्चाको भविष्य राम्रो बनोस्, उसले त्यहाँभित्र बस्दाखेरि साथीभाइसित घुलमिल हुन सिकोस्, खानपिनका कुरामा ग्रुपमा बसेर खान सिकोस्, त्यो वातावरण उसले पाओस् न भनेर होस्टेल राखेको हो नि त। सबै कुराको इन्भाइरोमेन्ट हो नि। होस्टेल भने त जीवनमा मान्छेले गर्ने एउटा सबभन्दा ठुलो कम्प्रोमाइज हो नि त, होइन? के पाकेको छ त्यही खान मन पराउनु पर्ने चिज हो नि त, रोजेको चिज होइन नि, पाकेको चिज खाने हो नि।
जे पाकेको छ त्यसमा चाहिँ खुसी हुनु पर्यो।
हो त्यो चिज खान बच्चालाई अभ्यस्त बनाउनुपर्छ। आज अभिभावकले त्यो चिजमा लाग्नुपर्छ। त्यसैले मेरो एउटा के हो भने विद्यार्थी भाइ बहिनीहरूलाई तिमीले के विषय पढ्ने, कसले के पढ्दैछ नहेर, कुन कलेज पढ्दैछ भने लयमा लागेर नहेर।
कुन कलेज पढ्दैछ,
मैले धेरै विद्यार्थी भाइ बहिनीलाई भन्छु, ल ठिक छ, आज तिमीलाई कसैले 25,000 रुपियाँ दिएर पढाइदिन्छु भन्यो, 2 वर्षपछि यो जिम्मेवारी त्यो कलेजले लिन सक्छै सक्दैन त तिमीलाई? भनेपछि पैसासित तौल्ने होइन के,
सर्टिफिकेट र जीवन कतिको सिकाएर पठाउँछ।
सबै कुरा पैसासित तौल्ने जुन अहिले परम्परा बस्यो, यो परम्परा नै सबभन्दा पहिले गलत हो। पैसासित जीवन तौलिँदैन।
किशोर सर, मैले यही बिचमा जोड्न खोजेँ, यहाँबाट पक्कै पनि यसको अपेक्षाकृत उत्तर आउँछ। हामीले विदेश पढाउन सक्यौँ, विदेशी विषय पढायौँ, विदेशी संस्कृति पढायौँ भन्ने किसिमका धारणा पनि हुन्छ। हुन त अहिलेको समय भनेको एक किसिमले भन्नुपर्दा विश्व नै एउटा घर भइसकेको छ, तर हामीले आफ्नो स्वदेश र आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो पहिचान र आफ्नो संस्कार पढाउन सकेनौँ भन्ने किसिमका आवाज उठ्छन्।
आवाज उठेको होइन, वास्तविकता हो यो। आवाज उठे मात्रै होइन। अहिले तपाईँ हेर्नुहोस्, +2 पढेका विद्यार्थीलाई हामीले आज
के छ यो अझ प्राइभेटले पढाएन भन्छन्, बुझाएन भन्ने आवाज पनि आउँछ नि।
यो प्राइभेटले पढायो पढाएन भन्ने चिजै होइन के, समाज कता गइरहेको छ भन्ने हो के, समाज कहाँ गइरहेको छ त। आज हेर्नुहोस् तपाईँले, विद्यार्थी 12 क्लास पास गरेपछि विदेश जाने चाहना कति बढ्यो त? ल साँच्चै हेरौँ त, नेपाल सरकारले तथ्याङ्क राखेको छ त, विदेशमा पढ्न भनेर गएका विद्यार्थीले सर्टिफिकेट ल्याउने विद्यार्थी कति पर्सेन्ट छन्?
5%ले सर्टिफिकेट ल्याएका छैन, हामी दाबी साथ भन्छौँ सर्टिफिकेट छैन।
फर्केर आउने पक्कै पनि छैन।
मैले विद्यार्थीलाई दिनदिनै भेट्छु, कहाँ जाने हो? फलानु देश। के गर्छौ नानु? यो विषय पढ्छु। तिम्रो बाबाले अहिले कति तिर्नुभयो फी? यति हजार डलर तिर्नुभयो। अब तिमीले त्यो पैसा बाबाले फेरि पठाउन सक्नुहुन्छ त? सक्नुहुन्न। तिमी के गर्छौ त त्यसो भए? युनिभर्सिटी चेन्ज गर्छु, सस्तो युनिभर्सिटी खोज्छु, कलेज जानु नपर्ने खोज्छु, भिसा एक्सटेन्ड गर्छु, काम गर्छु।
जब
अब उसलाई विदेशमा गएर पढाइ होइन पहिलो प्राथमिकता, बाँच्नु पहिलो प्राथमिकता। भनेपछि आज विदेश गएका विद्यार्थीले वास्तविकता नभनेर मात्रै हो नि। विदेश गएका विद्यार्थीको बल्ल अहिले 6 महिना जति हुन थाल्यो, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा आइसक्यो। विदेश आउने विद्यार्थीहरू विचार गरेर आऊ है, तिम्रो भविष्य यहाँ आएर निर्माण हुन्छ भने मात्रै आऊ, राम्रो कन्सल्टेन्सी हेर, तिमी यहाँ आएर पढ्नलाई तिमीले पैसा तिर्न सक्छौ कि सक्दैनौ त्यो पनि विचार गर।
राम्रो कन्सल्टेन्सी छान र
राज्यले हेर्नुपर्ने होइन। एउटा बच्चालाई आज चाहिँ 10 लाख रुपियाँ फी तिरेर 6 महिनाको पठाउँदाखेरि बाँकी रहेको 7वटा सेमेस्टरको पैसा उसले 70 लाख रुपियाँ कहाँबाट तिर्ने भन्ने आय स्रोत छ कि छैन? त्यो तिर्न सक्छ कि सक्दैन? यदि तिर्न सकेन भने त बच्चाले पढाइ त छोड्नु परेन। भनेपछि मेरो अभिभावकलाई मेरो अनुरोध के हो, मेरो देखाइ भोगाई हेराइ विदेशको यात्राको अनुभवले मेरो के भन्छ भने तपाईहरूले बच्चालाई कमसेकम पनि ब्याचलर लेभल पढाउनुहोस् नेपालमा। ब्याचलर पढिसकेपछि उसले स्कलरसिपमा पठाउने प्रयास गर्नुहोस्। ठिक छ, विश्व बजारको सर्टिफिकेट लिनुपर्छ, त्यसमा मैले दुई मत छैन, एउटा सर्टिफिकेट लिन पठाउनुहोस्, तर बच्चालाई मेच्योर्ड बनाएर पठाइदिनुहोस्। कलिलो माटोलाई तपाईँले अनि 18 वर्षको बच्चालाई विदेशमा पठाइदिएर उसले जीवनमा घरमा एक कप चिया पकाएको छैन, उसलाई सङ्घर्ष गर्नु तपाईँले विदेश पठाइदिनुपर्छ, ल पढ जा भनेर उसले पढ्छ कि सङ्घर्ष गर्छ भात खानलाई? त्यो उनीहरूले बच्चा धेरै डिप्रेसनमा अहिले विदेशमा गएका बच्चा आएका छन्। फर्केर आएका बच्चालाई हामीले सोध्छौँ, तिमी किन फर्क्यो भन्दा, सर त्यहाँभन्दा यहीँ ठिक रहेछ, मैले त्यहाँ गएर पढ्न सकेन सर, म त बाँच्नको लागि हिँड्नु पर्यो पहिले भनेर भन्छन्। भनेपछि नेपालमा के छैन अहिले?
के छ यो अभिभावकहरू पनि विदेश पठाउने अभिभावकहरू चाहिँ बढी खुसी हुनुहुन्छ कि नेपालमै विद्यार्थीहरू आफ्ना बाबु नानीहरू राख्ने चाहिँ अभिभावकहरू खुसी हुनुहुन्छ होला? यो राज्यले
विदेशमा पठाउने अभिभावकको त कसैको चाहनै छैन। 12 पछि 1-आध पर्सेन्टलाई छोडेर कुनै पनि अभिभावकलाई विदेश पठाउने चाहना छैन। तर उहाँहरूले बच्चाको इच्छालाई काट्न सक्नु भएन के।
देखासेखी पनि भयो नि त, एउटा परिवार चाहिँ पठाउने।
अनि कस्तो समय आयो भने हिजोको दिनमा म यसो सम्झिन्छु, वल्लो घरको बच्चा बोर्डिङमा पढ्थ्यो, पल्लो घरको बच्चा चाहिँ सरकारी स्कुल पढ्थ्यो भने ए यो गरिब रहेछ सरकारी स्कुलमा पढायो, यो धनी रहेछ बोर्डिङमा पढायो भन्थ्यो। आज त्यस्तै गरी फलानुको छोरो त फलानु देश गएको छ, किन तपाईँको छोरो गएन, पठाउनु भएन भने मतलब के तपाईँ चाहिँ क्षमता नभएर नपठाएको हो कि भन्ने मूल्याङ्कन हुन थाल्यो समाजमा,
त्यसको पछाडिबाट अन्य दृष्टिकोणबाट हेरिने भयो,
होइन? तर जब बच्चा उहाँ गएर के गर्दैछ भन्ने थाहा पाउनु पर्यो नि त, के को लागि जाँदैछ त बच्चा। त्यस हुनाले बाहिर गएर केही होइन। नेपालमा विश्वविद्यालयहरूमा विषयको अभाव छैन, पढाइको कमी हो। हिजोको दिनमा केही समय के आयो भने विश्वविद्यालयहरूमा परीक्षा समयमा भएन, नतिजा समयमा आएन, विद्यार्थीहरू अन्यलमा भयो भन्ने कुरा आएको भएको पनि हो फेरि।
स्वाभाविक हो।
तर अहिले तपाईँ 2 वर्षदेखि हेर्नुभयो भने मेडिकलले इन्ट्रान्सको नोटिस निकालिसक्यो, इन्जिनियरिङले इन्ट्रान्सको निकालिसक्यो, बिबिए IT जस्ता कोर्सहरूले जम्मैले इन्ट्रान्सका नोटिस निकाले।
ट्र्याकमा आएको छ
12 रिजल्ट त आएको छैन नि, तर नोटिस सबैले निकालिसके। किन भन्दा विद्यार्थीहरू तिमीहरू बाहिर नजाऊ, हामी टाइममा परीक्षा लिन्छौँ, टाइममा परीक्षा लिएर तिमीलाई पढ्ने वातावरण बनाउँछौँ, तिमीहरू यही मुलुकको विश्वविद्यालयमा पढ, राम्रो गर, बाहिर गएर मात्रै केही हुँदैन भनेर विश्वविद्यालय पनि अब सचेत भए। अब विश्वविद्यालयले हामी बाँच्ने हो भने, विश्वविद्यालय चलाउने हो भने हामीले विद्यार्थीलाई कसरी आकर्षण गर्ने भन्ने बाटोमा विश्वविद्यालयहरू लागिसके। त्यसैले गर्दा विद्यार्थीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू यो 12 क्लास पास गरेर विदेश यात्रा गर्ने जुन मोह राख्दै हुनुहुन्छ, यो मोह छोड्नुहोस्।
यो यात्रा टुङ्ग्याउनुहोस्।
तपाईँ राम्रो गर्नुहोस्, विश्व बजारले तपाईँलाई आफै बोलाउँछ पैसा दिएर, तपाईँ खर्च गरेर जानु पर्दैन, तपाईँ आफै बोलाउँछ। बाबा मेहनती विद्यार्थी त नेपालमा, इन्डियामा, चाइनामा न छन् मेहनती विद्यार्थी, अनि हामीलाई स्कलरसिप नबोलाइकन त्यहाँ पढ्ने विद्यार्थी को हुन्छ? त्यस हुनाले राम्रो गर्नुहोस्।
एयरपोर्टमा विद्यार्थी रोक्नका लागि निजी क्षेत्रले विशेष गरेर अबको रणनीति चाहिँ कसरी चाल्नुपर्छ होला? यहाँ त प्याप्सनको उपाध्यक्ष पनि रहनुभएको छ।
होइन, हामीले गर्ने भनेको काउन्सिलिङका कुराहरू हुने एउटा, र हामीले अनि विदेशमा भएका विषयहरू नेपालमै अहिले विदेशी विश्वविद्यालय यति धेरै छन् होइन, नेपालमा भएका विदेशी विश्वविद्यालयलाई नेपाल सरकारले अनुगमन गरेको छ त?
विदेशमा भएका विषयहरूलाई यहाँ जोड्ने कार्य चाहिँ के?
शिक्षा मन्त्रालयको मातहतमा अनुगमन भएको छ त? विश्वविद्यालय अनुदान आयोगले त्यसको रेकर्ड लिएको छ त? जति विद्यार्थी भर्ना गरे पनि उनी वर्षमा दुई पटक भर्ना गरे पनि भएछ, विद्यार्थीले नपढे पनि पास भइन्छ भन्ने भावना बोकेर बजारमा हिँडिसक्यो अहिले। त्यो वातावरण पहिले हटाउनु पर्यो क्या, म नपढिकन पास हुँदैन, मैले पढ्नुपर्छ, केही गर्नको लागि म मेहनत गर्नुपर्छ भन्ने कुरा सबैभन्दा पहिले अहिले हामीले बच्चालाई त्यो चिज संस्कारको रूपमा दिनु पर्यो क्या। आज त बच्चालाई कस्तो भने, हिजोको दिनमा कस्तो थियो भने 2046 सालमा बहुदल आउने बित्तिकै आफै भाँडामा भात पाक्छ भन्ने जनताको अपेक्षा भएर निराश भएका हुन् नि। बहुदल आउँदैमा के आफै भात पाक्ने हो र कुकरमा? होइन नि। जनताले के चाह्यो भने बहुदल आयो भने सबै चिज आउँछ, हामी त घरमा बसी बसी खान पुग्छ भन्ने अपेक्षा गर्यो, त्यो त होइन नि। आज आएर जनता किन निराश भएका छन् त? बहुदल आयो, गणतन्त्र आइसक्यो, सबै आउँदा जनता किन निराश छन् त भन्दा जनताले अपेक्षा धेरै गरे, नेताहरूले त्यो अपेक्षा पुरा गर्दैन सकेनन्। नेताले आफ्नो अपेक्षा पुरा गर्न मात्रै ठिक्क भयो, जनताको अपेक्षातिर जान सकेनन् नि त।
पुरा गर्न सक्नु। हामी कार्यक्रमको अन्तमा पनि रहेका छौँ। के छ, राजनीतिले शिक्षा क्षेत्रलाई अहिले अलिकति बढी प्रभाव पारेको हो, अझ बढी समुन्नतितर्फ अगाडि बढ्न सक्थ्यो?
राजनीति भनेको कस्तो हो भने राज्यको नीति बनाउने ठाउँमा बसिसकेपछि त्यो नीतिले शिक्षा मात्रै होइन सबै क्षेत्रलाई प्रभाव पार्छ। एउटा शिक्षा मन्त्री आउनुहुन्छ, कति दिन बस्नुहुन्छ थाहा छैन उहाँले मेरो यो नीति लागू गर्छु भनेर लागू गर्नुहुन्छ।
उहाँका नीति कति दूरदर्शी,
अर्को शिक्षा मन्त्री आउनुहुन्छ, फेरि नयाँ नीति खोज्नुहुन्छ। के आँकडा बनाइन्न भने आजको 10 वर्षलाई यो मुलुकलाई कति इन्जिनियर चाहिन्छ, आजको 10 वर्षलाई यो मुलुकलाई कति डाक्टर चाहिन्छ, आज यो मुलुकलाई आजको 10 वर्षमा कति चार्टर एकाउन्टेन्ट चाहिने हो, कति वकिल चाहिने हो, कति टिचर चाहिने हो, यी चिजहरूको डाटा कहीँ छैन। अनि डाक्टरले के भन्छ, पढेर भएर 1 करोड खर्च गरेर पढ्यो, केही पाइँदैन, 30,000 रुपियाँ जाहिर खाना भन्छ, ऊ फ्रस्ट्रेसन हुन्छ। अब इन्जिनियर भन्छ, बाहिर बजारमा आइसक्यो अनि उसले जागिर पाउँदैन भन्छ, उसलाई फ्रस्ट्रेसन हुन्छ। हामीले के मूल्याङ्कन गर्नुपर्छ सरकारले भने हामीसित जम्मा विश्वविद्यालय कति छन् त, कति विद्यार्थी उत्पादन गर्ने हो त, कति आवश्यक हो त, राज्यलाई आजको 5 वर्षमा कति चाहिने हो, अर्को 5 वर्षमा कति चाहिने हो त भन्ने कुराको तथ्याङ्क भएर उत्पादन गरे पो बल्ल त उत्पादन बजारमा बिक्छ त।
कति आवश्यक विश्वविद्यालय हुन्, प्री प्लानै छैन।
अब राज्यसित केही पनि तथ्याङ्क छैन, विश्वविद्यालयले उत्पादन गरेछ, नेतालाई आफ्ना प्रदेशमा आफ्नो क्षेत्रमा विश्वविद्यालय खोल्न परेको छ, विश्वविद्यालय चल्छ चल्दैन होइन, को विद्यार्थी आउँछन् थाहा छैन उहाँलाई।
पदाधिकारी राख्नु परेको छ, कार्यकर्ता राख्नु परेको छ,
उहाँलाई के छ भने कार्यकर्ता भर्ना गर्नु परेको छ, विश्वविद्यालय मेरो पाला खुल्यो भनेर गर्व गर्नु परेको छ। आउने 5 वर्षपछि चुनावलाई मैले विश्वविद्यालय खोलेँ भन्नुभएको छ।
भोट ल्याउनु परेको छ,
विश्वविद्यालयमा कति विद्यार्थी ल्याउनु भयो तपाईँले, तपाईँको अभियान के थियो यो विश्वविद्यालय खोल्नुमा, तपाईँले ल्याएका विषयहरूले यो विश्वविद्यालयले के दियो त चेन्जेस, यो समाजलाई कहाँ परिवर्तन गर्यो भनेर सोध्नुहोस्, एकजना नेतालाई थाहा छ?
पक्कै पनि छैन।
भनेपछि हाम्रो समाज कहाँ जाँदैछ?
सोच्नुपर्ने समय रहेको छ।
हामीले सोच्नुपर्ने बेला, अब युवाले सोच्नुपर्ने बेला आएको छ। त्यही भएर युवा अब राजनीतिमा आउन खोज्दैछन्, पढेका मान्छे राजनीतिमा आउन खोज्दैछन्। तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरूको पुगेन, तपाईँहरू अब उमेरले पनि नपुगेको होला, समय परिवर्तन हुँदा तपाईँ परिवर्तन नभएर नपुगेको होला, समय सापेक्ष हुनु भएन, अब नयाँ समय सापेक्ष भएको परिवर्तन ल्याउनुपर्छ भनेर लागेका छन् नि त।
समय सापेक्ष हुन सक्नु भएन।
त्यसमा राजनीति गर्ने नेताहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले विश्वविद्यालयलाई स्वतन्त्र रूपले चल्न दिनुहोस्, बाहिरबाट हेरिदिनुहोस्, गलत कदम चलाएको छ भने त्यसलाई संरक्षण गर्नुहोस्, सुझाव दिनुहोस्, त्यहाँभित्र राजनीति नगरिदिनुहोस्। विद्यालय तहमा राजनीति गर्ने, विद्यालयमा आएर सङ्गठन बनाउन पर्छ भन्ने कस्तो राजनीति गर्न खोज्या हो एउटा राजनीति दलले विद्यालयमा बनाउन खोज्ने।
हस् हस्
त्यसो हुनाले यी बाटो हामीले हेर्नुपर्छ। र आम अभिभावकलाई मेरो अनुरोध के छ भने तपाईँले कक्षा 11 र 12 मा भर्ना गर्दा कति पैसामा पढाउन पाउँछु होइन, मेरो बच्चा 2 वर्षपछि कुन ठाउँमा जान्छ, कुन बाटोमा लैजान्छ यो कलेजले र कुन ठाउँमा पुऱ्याएर मलाई जिम्मा दिन्छ त बच्चालाई मेरो भन्ने अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, विगत हेर्नुहोस्, भविष्य सोच्नुहोस् अनि भर्ना गर्नुहोस्। कुनै कलेजले आश्वासन दिएको भरमा छोराछोरीको भविष्य 2 वर्ष लगेर नहालिदिनुहोस्। मेरो एउटा अनुरोध हो, मेरो सुझाव पनि हो।
आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। हिमालय इन्जिनियरिङ कलेजको एउटा नेतृत्व गर्नुभएको छ, केएमसी नेटवर्कसँग आबद्ध रहनुभएको छ, प्याप्सनको उपाध्यक्ष रूपमा समेत रहनुभएको छ र समग्र राष्ट्रको शिक्षालाई विहङ्गावलोकन यहाँले गरिरहनु भएको छ र आम अभिभावकलाई पनि आफ्नो जिम्मेवारी, शिक्षक हरेक क्षेत्रका व्यक्तित्वहरूलाई यहाँले नजिकबाट निहाल्नु भएको छ र यो किसिमको एउटा पथ प्रदर्शक मार्ग निर्देशन पक्कै पनि शिक्षा क्षेत्रले प्राप्त गर्नु आवश्यक छ। आफ्नो व्यस्त समय दिनुभयो, यसका लागि स्पेस 4K television, career path कार्यक्रम र मेरो तर्फबाट विशेष विशेष धन्यवाद।
यहाँलाई र यहाँको स्पेस 4K television लगायत सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट, केएमसी नेटवर्कको तर्फबाट यहाँहरूलाई धन्यवाद, बधाई छ। यहाँहरूको प्रगति हुँदै जाओस्, यहाँहरूलाई मेरो सधैँ शुभकामना रहन्छ।
समादरणीय दर्शकवृन्द, हामी शिक्षासँग जोडिन्छौँ, करियरसँग जोडिन्छौँ। विद्यार्थीहरूलाई हामीले हाम्रो माटो के हो, हाम्रो पहिचान के हो, हाम्रो संस्कार के हो र हामी के हौँ, यो विषय जोड्ने कलेज छान्नका लागि हामी विद्यार्थीहरूलाई, अभिभावकहरूलाई अनुरोध गर्दछौँ। यसका लागि लामो समयसम्म अभ्यस्त विशिष्ट व्यक्तित्वहरूलाई हामीले कार्यक्रममा आमन्त्रण गरेका हुन्छौँ। आजको कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रमा आबद्ध रहनुहुने केएमसी नेटवर्कका निर्देशक साथसाथै हिमालय कलेजका प्रिन्सिपल आदरणीय किशोर गौतम सर हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि कार्यक्रम करियर पाथ लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।